कपिलवस्तुको सुद्धोदन गाउपालिकाका विभिन्न वडाहरुमा लिडोद्वारा सञ्चालित उत्थानशीलता अभिवृद्धि परियोजनाबाट 1500 अति विपन्न परिवार प्रत्यक्ष लाभान्वित भएका छन्। उक्त परियोजनाबाट साना व्यवसाय, तरकारी खेती, बाख्रा र भैँसी पालन लगायतमा सहयोग पुगेको छ। एक सामग्री।
कपिलवस्तुको सुद्धोदन गाउपालिका वडा नम्बर 1 बगदीमा 55 वर्षीय खिमलाल पाण्डेले सानो चिया पसल सञ्चालन गर्दै आउनुभएको छ। सोही आम्दानीमा उहाँको 8 जनाको परिवार धानिएको छ। पुँजी नहुँदा पसलमा सामान समेत व्यवस्था गर्न हम्बे हम्बे परेको थियो। एक वर्ष अघि लिडो लुम्बिनी एकीकृत विकास संस्थाले सो पसलमा 45,000 बढीको किराना सामान किनेर दियो। त्यस यता खिमलालको पसल राम्ररी चलेको छ। परिवारको गुजारा समेत चलेको पौडेलले बताउनुभयो। उता सुद्धोदन गाउपालिका वडा नम्बर 2 हरनामपुरमा आयोधी थारूले अहिले तरकारी खेतीबाट 1 लाख बढी आम्दानी गर्नुभएको छ। लिडोले उनलाई भान्टा लगायतको तरकारी खेतीका लागि बिउ र प्राविधिक सहयोग र तालिमको व्यवस्था गरेको थियो। नयाँ प्रविधिबाट भान्टा खेती र बन्दाकोपी, खुर्सानी लगायतको तरकारी खेती गर्नुभएका उहाँले अहिले त्यसबाट राम्रो आम्दानी गरेको बताउनुहुन्छ। लिडोले भान्टा खेतीका लागि आवश्यक सहयोग गरेपछि आधा कट्ठामा लगाएको भान्टा बिक्रीका लागि तयार भएको छ। 20,000को भान्टा बेचिसक्नु भएको छ। भान्टा बेचेर मात्र 80,000 कमाउने उहाँले बताउनुभयो। उता कपिलवस्तुको सुद्धोदन गाउँपालिका वडा नम्बर 1 प्रगति नगर 3 जना अपाङ्ग सन्तानसँगै बस्दै आउनुभएकी लक्ष्मी परियारको घरमा लिडोले शौचालय निर्माण गरेको छ। सरकारी जग्गामा सानो झुपडीमा बस्दै आएका 3 जना सन्तानको कम्मरमुनिको भाग चल्दैनन्। शौचालयका लागि धेरै समस्या आएपछि लिडोले लक्ष्मीको घरमा अपाङ्ग मैत्री पक्की शौचालय निर्माण गरेको छ। शौचालय निर्माणले आफ्ना छोराछोरीलाई शौचालय गर्न धेरै सहज भएको लक्ष्मीले बताउनुभयो। इस्लामिक रिलिफ अमेरिकाको सहयोगमा सञ्चालित न्यून आय भएका र सङ्कटापन्न समुदायहरूको उत्थानशीलता अभिवृद्धि परियोजना अन्तर्गत उनीहरूलाई सो सहयोग गरिएको हो। जलवायु परिवर्तनबाट प्रभावित अत्यन्तै गरिब परिवारको कल्याण, खाद्य सुरक्षा, बास तथा दिगोपनमा सुधार ल्याउन कपिलवस्तुका 2 र रूपन्देहीका 2 पालिकामा 16वटा वार्डमा सो परियोजना सञ्चालन गरिएको कार्यक्रम संयोजक सुशील चौधरीले बताउनुभयो। 16का 60 समूहका 1500 जना परियोजनाबाट प्रत्यक्ष लाभान्वित भएको लिडोकी कार्यकारी निर्देशक सुनिता बेलवासेले बताउनुभयो। जिल्ला समन्वय समितिका प्रमुख बाबुराम आचार्यले आफू सो संस्थाले सञ्चालन गरेको परियोजनाको अनुगमनमा जाँदा राम्रो काम गरेको पाएको बताउनुभयो।